यो चाहिँ सिला पारेर राख्छु ल यति चाहिँ।
सिला पार्नु। राम्रो रहेछ है मासु।
राम्रो रहेछ। हड्डी कम्ती भएको रहेछ, राम्रो। छुरी पनि भुत्ते भएछ हौ, बामफोक पनि। यो बामफोकै भुत्ते भएछ अन्त। ल, अब यसलाई सुकाइदिनु पर्यो। ल, यसलाई सुकाइदिन्छु ल म अब।
हुन्छ।
बिरालोले के गर्दैछ हौ? ल, यति नै भयो आजको लागि।
बारी, चिया पिउनुहोस् ल। तपाईँलाई यहाँ छ है चिया, लिनुहोस् है।
ल, ल।
पाक्यो होला त हौ, अन्त पाँच सिटी जस्तो भयो होइन?
भयो, अब निकाल्छु।
ल।
बाँकी होला। पक्यो, पक्यो।
पाकेछ?
पाक्यो।
पाक्यो भात?
पाक्यो। पानी बसाउनु पर्यो।
सब्जी पनि पाक्न आँट्यो होला है?
पाक्न आँट्यो।
ग्रेभी हाल्नु ल?
ग्रेभी हाल्छु। खानापिना पाक्यो। अब यो पनि पाक्यो, सब्जी पाक्यो।
लो खाइदेऊ खाना, पस्काऊ।
पस्किँदैछु।
खाउँ ल। धन्यवाद प्रभु। एकदमै टेस्टी भएछ। मजाले पाकेछ है।
पाक्यो।
भात पनि हालिदेऊ हो।
अँ।
यसमा हाल्नु हड्डी?
हड्डी त्यसमा लगाइदिनु, बाहिर फ्याँक्नु हुँदैन, मैला हुन्छ। अलिक ग्रेभी लगाइदिन्छु ल। लिनुहोस्। भात लगाइदिउँ।
भात पनि लगाइदेऊ। कस्तो मिठो हड्डी रहेछ। नेम नेम जाने।
चबाउनु त अल्छी पो लाग्छ।
अलिकति
अलिकति लगाइदिनु।
लो भयो। बेसी लागेन?
होइन, म बेसी खाँदिनँ। ऊ त्यति नै ठिकै छ। आलु चाहिँ।
अचार त चाट्दै खानु, सानो पिरो छैन।
यस्तै बनाएको मैले।
एकदम आजको चाहिँ नि।
हजुर।
ओभरै टेस्टी भयो फेरि हड्डी क्या। मजाले पाकेको रहेछ, मिठो खालको हड्डी रहेछ। प्रभु, तपाईँलाई धन्यवाद, मिठो भोजनले हामीलाई तृप्त गराउनु भएको निम्ति। अनि तिमीलाई पनि धन्यवाद ल।
हुन्छ।
मिठो भोजन बनाएको निम्ति।
हुन्छ।